ह्याप्पी मिडिया नेटवर्क, सकारात्मक परिवर्तनका लागि।
उडी मायो पुतली फरर निष्ठुरी रहेछ रोइ छाड्यौ धार। अलिकति धार परिवर्तन छ, धार चाहिँ अलिकति बिर्सिएको अवस्था छ, धार परिवर्तन हो। खासै लोक लयले चाहिँ बाटो छोडेको छैन। साँच्चै भन्दा मान्दिन सरम, मान्दिन सरम, भैँसीले दुध घटायो मैले के गरौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम ह्याप्पी गफको अर्को एउटा नवीन श्रृङ्खलामा तपाईलाई स्वागत छ। तपाईको साथमा छु म रामु आचार्य। कार्यक्रम ह्याप्पी गफमा आज हामीले एउटा विशेष कुराकानी गर्न लागिरहेका छौँ। हामीसँग हुनुहुन्छ लोक सङ्गीतको जिउँदो इतिहास राजु परियार। हेला नगरिकन उहाँसँग कुराकानी अगाडि बढाउँ। राजुजी, स्वागत छ कार्यक्रममा। केमा व्यस्त हुनुहुन्छ आजभोलि?
गीत सङ्गीतमै हो।
नेपाली लोक साङ्गीतिक क्षेत्रमा राजु परियार नभइदिएको भए लोक साङ्गीतिक क्षेत्र नै अहिले जे थियो त्यो हुने थिएन। यो आम श्रोता दर्शकको बुझाइ हो। गीत सङ्गीतहरूको जुन सुरुवातदेखि आजसम्मलाई जति पनि तपाईँले गीत सङ्गीत गाउनुभयो, गीत गाउनुभयो, त्यसलाई कसरी वर्णन गर्नुहुन्छ?
मैले मेरो आफ्नै गीत सङ्गीत भन्दा पनि मेरो अग्रजहरूले सिकाएको बाटोमा हिँडिरहेको छु। साँच्चै भन्नुपर्दा मैले गाएको गीतहरू त्यति मलाई मन पर्दैन, किनकि जति मेरो अग्रजहरूको गीत छ उहाँहरूको गीतले नै मलाई एकदम प्रेरणा दिइरहेको छ। त्यो गीतमा चाहिँ एउटा भाव थियो, एउटा सन्देश थियो, तर मैले गाएको गीतहरूको सन्देश खासै मैले देखेको छैन। त्यस कारण मेरो
होइन होइन होइन, त्यो तपाईँले त्यो भन्नुभयो, तर तपाईँ गीतमा धेरै समाज सुधार्ने धेरै सन्देशहरू छ।
होइन त,
चाहे सुनपानीले छर्क मायालु अथवा लगायत धेरै रुमाल धोएको छु, होइन, यो गीतहरूले एउटा समाजलाई आजको दिन तपाईँले गीत गाउँदै गर्दाको समय र आजको समयलाई हेर्ने भने नेपाली समाज करिब आधी जसो नै बदलिसकेको छ।
होइन त्यस्तो त्यो मलाई फिल हुन्न, किनकि मैले सुनपानी सरको माइलो गाएँ होला, रुमाल धोको छु गाएँ होला, एउटा निश्चित एउटा समुदायलाई चाहिँ लक्षित गरेर चाहिँ मैले गाएको थिएँ होला। तर त्यो गीतले वास्तवमा खासै सन्देश चाहिँ बोकेको छैन, किनकि जति मेरो अग्रजहरूको गीतहरू छ त्यो गीतहरूले चाहिँ वास्तवमा सन्देश बोकेको थियो र छ पनि।
हामी यति बेला जुन तपाईँको धेरैजसो कार्यक्रममा जाँदाखेरि मलाई एकदमै सुनेरै नथाक्ने उडीमा आयो, त्यसको जुन तपाईँले जति तानेर गाउनुहुन्छ त्यो प्रतिभाको त म एकदमै हेरेको हेरे हुने खालको, होइन, त्यो एउटा हामी सुन्छौँ यति बेला।
पुतली फरर ए हुन्छ। मेरो आदरणीय दाइ समर गायकको चाहिँ यो लय तथा शब्द पनि उहाँकै हो। म उहाँहरूलाई सम्झिँदै यो तपाईँ रेन्ज भन्नुभयो, रेन्ज चाहिँ सानो गाउँला। उडी मायो पुतली फरर निष्ठुरी रहेछ रोइ छाड्यौ धर। ए सर,
एकदमै हामी यो नेपाली लोक सङ्गीतको बारेमा केही कुराकानी गरौँ। अब योभन्दा अगाडिका तपाईँहरूसँग लिएको अन्तर्वार्तामा पनि तपाईँका कुराहरू बिल्कुलै फरक आउने गर्दछ, होइन? ती कुराहरू सुन्दाखेरि तपाईँले लोक साङ्गीतिक क्षेत्रमा तपाईँको जति योगदान छ तर तपाईँले कहिले पनि स्वीकार्दै स्वीकार्नुहुन्न होइन?
होइन, म स्वीकार्ने बेलै भएको छैन।
अहिलेको नयाँ पुस्ताले लोक सङ्गीतलाई कतातिर लगाए जस्तो लाग्छ तपाईँलाई?
अलिकति धार परिवर्तन छ, धार चाहिँ अलिकति बिर्सिएको अवस्था छ, धार परिवर्तन हो। खासै लोक लयले चाहिँ बाटो छोडेको छैन। जस नयाँ पुस्ताले कता लग्यो भन्दा पनि मलाई मेरो आफ्नो चिन्ताको विषय चाहिँ अलिकति उहाँहरूले जति नयाँ प्रतिभाहरू आउनुभएको छ उहाँहरूले चाहिँ अलिकति पुरानो हाम्रो इतिहासहरू, लोकगीतको इतिहास बुझेर चाहिँ आइदिएको भए अझ राम्रो हुन्थ्यो। खासै बाटो अलिकति धार परिवर्तन चाहिँ अवश्य हो, त्यसलाई चाहिँ सही ठाउँमा फेरि एकचोटि ल्याउनुपर्छ, त्यो उहाँहरूको जिम्मेवारी हो।
अब पुरानो दिनमा प्रत्यक्ष दोहोरीको मजा छुट्टै थियो, टेलिभिजनहरूबाट पनि प्रत्यक्ष दोहोरीका कार्यक्रमहरू बढी मात्रामा आउँथे भने बिचमा प्रत्यक्ष दोहोरीको क्रम सेलायो, सबै रेकर्डेड गीत सङ्गीततर्फ मात्रै कलाकारहरू आकर्षित भए भने पछिल्लो समयमा तपाईँले कति राम्रो मगरकी छोरी, कति राम्रो दमाईको छोरो, यो गीतले फेरि पनि एउटा प्रत्यक्ष दोहोरीलाई उचालेको छ।
हजुर।
यो गीतको बारेमा केही छलफल गरौँ न।
अब यस्तो छ, रेकर्डेड भनेको त रेकर्डेड नै हुन्छ, तर प्रत्यक्ष दोहोरीमा यो कति राम्रो दमाईको छोरो हाम्रो झलक सुकिन्दम सरको सहयोगमा चाहिँ मैले बजारमा ल्याएको हो। त्यो पनि त्यो रेकर्डेड होइन, त्यो लाइभ हो होइन।
लाइभ हो।
यो गीतले एउटा हाम्रो जति यो हाम्रो समाजमा यो जात जाति भाषा भाषी भन्ने जुन एउटा रोग छ नि, त्यो रोगको लागि चाहिँ निर्मूल पार्नको लागि चाहिँ मैले बनाएको हो। त्यस कारणले यो गीतले पक्कै पनि हामी सबै मानव हौँ भन्ने एउटा चाहिँ चेतना दिएको छ।
यो गीत अब रेकर्ड भएर चाहिँ आउँछ कि आउँदैन?
अब आउँछ, अब म यहाँ अहिले म चितवनमा छु होइन, अब म जाने बित्तिकै यो रेकर्ड भएर भिजुअल सहित आउँछ।
एकदमै ल, त्यो गीतको पनि दर्शकहरू प्रतीक्षा गरे हुने भइसक्यो, अब त्यो रेकर्ड भएर पनि आउँछ भनिसक्नु भएको छ होइन? अब यो तपाईँको साङ्गीतिक व्यस्ततालाई पनि नेपाली बजारमा छुट्टा छुट्टै किसिमले चर्चा हुने गरेको पाइन्छ। कुनै समय दिनमा 20 वटासम्म गीत गाउने गायक होइन, बिचमा फेरि राजु परियार नेपालमै छैन भन्ने जस्ता कुराहरू पनि आउने, फेरि पछि आउनुभयो, फेरि सेलाउनु भयो, अनि फेरि यो झल्याक जुलुक झल्याक जुलुक मात्रै देखिएको जस्तो भइरहेछ पछिल्लो समयमा।
ए होइन
खास के हो यो कुरा बताइदिनुहोस् न।
होइन, यस्तो म बिचमा 2-3 वर्ष चाहिँ म रेस्ट गरेको थिएँ। अब 15-16 हजार गीत गाइसकियो। अब रेस्ट गरेर यहाँ हाम्रो म चाहिँ त्यो बेलामा चाहिँ समाजमा घुम्नको लागि थियो, किनकि हाम्रो लोकगीतहरू कहाँ छन् त्यो खोजी क्रममा थिएँ, म अध्ययनमा थिएँ। त्यस कारणले पनि त्यो हुन गएको हो। श्रोता दर्शकवृन्दलाई यो चाहिँ भ्रम नपरोस्, किनकि म सधैँ तपाईँहरूको आशीर्वाद थापेर हिँड्ने मान्छे, त्यस कारणले यो भ्रम हो।
अनि अर्को चाहिँ के पनि सुनिन्छ भने जस्तै देशमा हुने विदेशमा हुने विभिन्न मेला महोत्सवमा राजु परियारको माग अत्याधिक छ, तर राजु परियारसम्म पुग्ने माध्यमै छैन भन्छन् नि।
माध्यम छैन।
तपाईँको फोन परिवर्तन भइरहने हो अथवा के हो खास यो बारेमा जाउँ न।
मेरो फर्म कहिले पनि परिवर्तन हुन्न होइन, त्यो नचाहिँदो कुरा हो।
भनेपछि विभिन्न मेला महोत्सव आयोजकहरूले
होइन, मैले भ्याउँदिनँ पनि, किनकि म कम्ती पनि एउटा प्रोग्रामको लागि एक महिना अगाडि नै मलाई त्यो हाम्रो एग्रिमेन्ट भइसकेको हुन्छ। त्यस कारणले पनि त्यो कुरा काट्नेहरू हुन्छन् नि, कुरा काट्नेलाई काट्न देऊ मायालु,
भनेपछि अब कसैले मेला महोत्सव आयोजना गर्यो अथवा कुनै कार्यक्रम आयोजना गर्यो भने राजु परियारलाई त्यस कार्यक्रमसँग ल्याउनका लागि चाहिँ सहज होस् भन्नका लागि कसरी व्यक्त गर्नुहुन्छ?
त्यो तपाईँकै मिडिया मार्फत जान्छ। मलाई यदि सम्पर्क गर्न पऱ्यो भने तपाईँकै मिडिया आउँछ, मेरो फोन नम्बर चाहिँ एकछिनपछि दिउँला।
एकदम एकदम एकदम। अब भोलिको योजना चाहिँ कस्तो बनाउनु भएको छ? साङ्गीतिक क्षेत्रको भोलिको बाटो कस्तो हुन्छ तपाईँको?
म यस्तो छ, म जहाँसम्म लाग्छ म मर्ने दिनसम्म पनि मेरो अन्तिम सास हुने जतिसम्म चाहिँ म लोक सङ्गीतमै रहन्छु। त्यस कारणले मेरो लोकगीतमा, लोक सङ्गीतमा नै मेरो जिन्दगी अर्पण गरेको छु। म अन्त यो मेरो क्षेत्र छोडेर अन्त कहीँ जानेवाला छैन।
जस्तै अब तपाईँले हजारौँ गीत गाउनुभयो होइन, ती सबै गीतहरू एउटा श्रोता दर्शकको मनमा पनि छ र भइरहनेछ होइन भने अब तपाईँ आफूले गाएका गीतबाट अब चाहिँ म चाहिँ यो गीतबाट सन्तुष्ट छु भन्ने जस्तो गीत चाहिँ कुन लाग्यो अथवा लागेको छैन अझै के छ त्यस्तो चाहिँ?
अलिकति पछिल्लो समयमा केही केही अलिकति अलिकति मन बुझेको चाहिँ त्यही दमाईको छोरो हो।
अब भोलिका दिनमा कस्तो गीत बजारमा आयो भने चाहिँ अझ तपाईँ आफूलाई जस्तै दमाईको छोराले चाहिँ अहिले यो गीतले चित्त बुझ्यो भन्नुभयो नि, यस्तै खालका सिर्जना चाहिँ कस्तो अपेक्षा गर्ने दर्शकले?
अब मैले चाहिँ एउटा हाम्रो सुदूरपश्चिमको हुड्क्यौली र डेउडा गाउन मन लागेको छ। त्यो गीतले अलिकति चित्त बुझाउला कि।
हामी एउटा गीत सुन्छौँ तपाईँको, कुन गीत सुनाउनुहुन्छ?
मैले एउटा सुदूरपश्चिमको एउटा गीत गाएको थिएँ, डेउडा। हाम्रो सिन्थेमन नाम चाहिँ बिर्सेँ, उहाँको चाहिँ सङ्कल्पमा गाएको थिएँ, थापा सर हुनुहुन्थ्यो सुदूरपश्चिम। त्यो गीत एउटा सुनाउँछु।
एकदम एकदम।
परदेशी लाहुरे म त बम्बई गई झने मालु पात छुट्टी जनम थात, मेरी मनकी पियरीलाई सँगै लैझाने मालु पात छुट्टी जनम थात।
यो सुदूरपश्चिमको लयलाई गीत मार्फत प्रस्तुत गर्नुभयो।
हजुर हजुर हजुर
हामी अलिकति कार्यक्रमको अन्त्यमा पनि छौँ होइन।
हजुर।
अब नेपाली लोक सङ्गीतका पारखी श्रोता दर्शकहरूलाई अन्त्यमा राजु परियारले भन्ने शब्द चाहिँ के रहन्छ?
मसँग त केही छैन मेरो आदरणीय दर्शकवृन्द। यो जति पनि लोकगीतहरू लोकसङ्गीतहरू छन् सबै तपाईँहरूको हातमा छ। जोगाइदिने काम तपाईँहरूको हो। तपाईँहरूले सिकाएको बाटो, तपाईँहरूले दिएको आशीर्वाद त्यो मलाई शिरमा राखेर हिँडेको छु। जबसम्म विश्वमै लोकगीत भनेको गीत सङ्गीतकै जननी हो। यहाँहरूले चाहिँ अझै तपाईँहरूसँग केही लुकेको लोकगीतहरू छ भने हाम्रै मिडिया मार्फत चाहिँ दिनु होला। म यही भन्न चाहन्छु, म तपाईँहरूसँग छु, तपाईँहरूको उसमा छु, लोकगीत मेरो शिरमा राखेर हिँडेको छु, यही भन्न चाहन्छु।
जाँदा जाँदै एउटा गीत सुन्छौँ तपाईँको, अलिकति ठट्यौली मारेका गीतहरू पनि गाउनु भएको छ होइन, एउटा गीत चाहिँ हामी सुन्छौँ जाँदा जाँदै।
हजुर। कुन चाहिँ सुनाउँ अब, म आफै अन्यलमा परेँ।
तपाईँका धेरै गीतहरू छन् जस्तै गर्नु गर्यो बलराम भैँसी पालेर होइन।
ए साँच्चै भन्दा मान्दिन सरम, मान्दिन सरम, भैँसीले दुध घटायो मैले के गरौँ, गर्नु गर्यौ सुन्तली साउनी बनेर, लिन्छु पैसा गानेर बासी भातलाई साजी भनेर।
हाम्रो यो छोटो कुराकानीमा सहभागी भइदिनु भयो, समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद, एकदम एकदम धन्यवाद। तपाईँको राम्रो होस्। मेरो दर्शकवृन्दहरू, यहाँहरूलाई एकदम मेरो मुटुभरिको माया छ। मलाई नभुल्नु होला, यो लोकगीतलाई नभुल्नु होला, यति भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, कार्यक्रम ह्याप्पी गफमा चर्चित लोक तथा दोहोरी गायक राजु परियारसँग कुराकानी गऱ्यौँ। अन्य यस्तै विविध कुराकानीका साथमा हाम्रा पछिल्ला श्रृङ्खलाहरूमा कार्यक्रम ह्याप्पी गफ केन्द्रित रहने नै छ। यतिन्जेलसम्म क्यामेराबाट साथ दिने इमान बस्नेतलाई धन्यवाद। आजका अतिथि राजु परियार र म रामु आचार्य बिदा हुन्छौँ। नमस्कार।